खसी बनाउँदैछौँ सुँगुरको पाठालाई। हामी चाहिँ यसरी खसी बनाउने गर्छौँ।
सुङमा।
र हामीले चाहिँ पाठा पनि लफ्याइसक्यौँ, खसी बनाइसक्यौँ। अनि यो तिनवटा माउको चाहिँ मेरो 36वटा पाठा छ। 36वटा पाठामा चाहिँ 21वटा चाहिँ भाले रहेछ। अनि यो सबैलाई चाहिँ हामीले भाले बनाइसक्यौँ। के खाएको हौ भन्टाङ भुन्टुङहरू? के काम गरेर खाएको हौ? के काम गर्यो?
थुप्रै काम गरियो नि हौ भन न।
हामीले के काम गरेको अहिले? हँ? के काम गरेको भन त? बोल्दैन तिनीहरू।
त्यत्रोवटा बिस्कुट चियाभित्र लगाएको के खाएको?
के काम गरेको रे?
खसी पालेको अरे, पारेको भन्न।
चुङ्गुरको बेबी चाहिँ हो क्या?
सानी, आचिङ भनेको के हो अरे? मैले त अहिलेसम्म बुझेको छैन त्यो आचिङ भनेको के हो?
आइसक्रिम भन न।
मम्मीले आचिङ
त्यो इस्कुसको जरामा कि?
गाइजहरू, साइली आउन तिमी यता फेरि तान, म काट्छु।
यसको हाइनेक ल्याइदिनु पर्यो।
यतातिर ढाडौँ न, उता जान्छ फेरि।
अँ लु।
लड्यो भने क्या, लडेकै थम्नेल राख्नु, मिलियन भ्युज आउँछ भने
अँ गाइजहरू हाम्रो चाहिँ अब केरा ढल्दैछ। तर पाक
लुकिहाल्छ नि। आए
गाइजहरू केरा ढलो। केरा चाहिँ हामीले डह्रो ढाले साथीहरू।
आमा सबै उसले खाएछ।
मोबाइल चाहिँ त्यसलाई यो मुनि हुनुपर्ने ठ्याक्क आउँथ्यो।
अनि अब चाहिँ हाम्रो यहाँ केरा निस्किँदैछ।
नसक्ने भयो अब।
केरालाई उद्धार गर्ने क्रममा छ साथीहरू।
यो त अस्तिको जस्तो छैन जस्तो छ।
केरा काट्नेले जहिले म जान्छु ल, ल जाऊ।
ल मलाई
केरा निकाल्नु हाम्रो के भने जस्तो मुस्किल पर।
निकै टाइट छ नि यो।
गाइजहरू केरा चाहिँ बोटमै पाकेर हाम्रो चाहिँ हेटेरिका टिपेर पनि खाइहाल न, उद्घाटन गर न हौ।
हिजो यहाँ चोरी पनि भइसकेको छ साथीहरू।
आजको ढालेकोमा हिजो टिपेर पनि खाइसक्यो खाना त।
ल हिजो यहाँ
मम्मी
ल
ओहो सबै
आजको उद्घाटन चाहिँ मैले गर्छु होइन।
ल गाइजहरू, ओहो अर्ग्यानिक केरा, बोटमै पाकेको केरा श्रम गरेपछि
खानु पाइन्छ होइन।
खानु पाइन्छ होइन।
खान पाइन्छ, स्वस्थ भइन्छ। ल हेर्नु होला, बोटमै पाकेको केरा।
हेर्नु होला साथीहरू, हामीले चाहिँ
अब पछाडिबाट गर्नु न, हेर्नु
अनि के अरे, हेर्नु होला साथीहरू, हामी चाहिँ अनि
मुसरले पनि खाइसकेको छ नि। पाके केरा काटेको
सक्यौँ अनि हामी अनि गएको अनि
केरा पाकेको छ।
अनि केरा पाकेको छ अनि बाई बाई।
भुगी बनाउनु बिर्सेको आज। भुइँमै राखिदिँदा पनि हुन्छ भाइ।
अब कृषिमा
पाकेको पाकेको चाहिँ खानु है, लिएर जानु है, मनपर्ने। म त मन पर्दैन त्यति।
अनि हिजै हामीले टन्नै खाएको, हिजै पुग्यो।
खानु लगेर त्यो कसले खान्छ र?
खानुहुन्छ होला, हामी खायौँ। म एउटा चाहिँ खान्छु है, गाइजहरूलाई देखाउनु पऱ्यो नि त।
हजुर हजुर।
अब
तिमीले खाँदैनौ, अस्ति पनि फ्याँकेको।
कृषिमा लाग्नुको फाइदा यही छ कि होइन, आफूले टन्न बनायो।
अनि अन्त तिमी आधा मात्रै खाऊ न त।
ल यो यही खाने ल दुईजनाले
अँ तिमीले हिजो पनि बारीमा लगेर फालेको छ पर, अघि मैले झाडु खुल्ला त्यहीँ छोडेर आएको।
यही खाइसक्यो
खाऊ त्यति, अनि खायो भने दिन्छु अर्को।
त्यो खाइसक्यो ल।
ओके। अँ
यत्रो छ आम्मामा, ल हेरेर।
अनि
अब बोटमै पाकेको केरा खानु पाउँदाखेरि पनि होइन, किन्न अर्ग्यानिक।
अनि अर्ग्यानिक होइन, आफूले बनाएको।
ल
ल काका छोरीले खानुभयो, गुड गुड, मिठो छ होइन?
हामी खायौँ है।
अनि ल
ल
तरकारी स्पेसल बन्दैछ है गाइजहरू।
अनि केरा तामा सबै अर्ग्यानिक। ओहो हो हो, आजको दिन त धेरै राम्रो रहेछ यार। म हामीलाई नि हिँडाइदिएको होला।
यो तपाईँलाई कोसेली, यो छ्यामालाई कोसेली, यो सङ्गीता
Thank you, thank you.
अनि
गाइजहरू हामी चाहिँ केरा काटेर पनि केराको यो दाना चाहिँ हामी सुँगुरलाई दिँदैछौँ। त्यो चाहिँ बङ्गुरले मजाले खान्छ। कुखुराहरू पनि छोरी डोलमा केरा मान्छेले खाएर गाना चाहिँ सुँगुरलाई यसरी दिन सकिन्छ है त साथीहरू। सबैले खाइरहेछ। आजको भिडियो चाहिँ यति नै।